यदि तपाईँ कामाख्याको दर्शन गर्नको लागि लुम्बिनी केबल कारको यात्रा तय गरेर बसन्तपुरमा आउनु भएको छ भने तपाईँ पहिला माता कामाख्याको दर्शन गर्न सक्नुहुनेछ। त्यसपछि कामाख्या मन्दिर पछाडि एउटा चौपारी छ। चौपारीदेखि साइडमा चाहिँ तपाईँले देख्नुहुन्छ माता कामाख्यासँग मागेको कुरा अवश्य हुन्छ पुरा भनेर लेखेको एउटा बोर्ड भेटाउनु हुनेछ। त्यहाँ जाली पनि छ अनि जालीको साइडमा लेखिएको छ तपाईँले लक गरेर चापीमा लेखेको कुरा लक गरेर चापी यहाँ राख्नुभयो र यो चापीलाई तपाईँले यो जङ्गलतिर हुर्राइदिनु भयो भने यो चापी कसैले पनि भेट्दैन र तपाईँले सोचेको कुरा, तपाईँले मागेको कुरा जसरी चापी बन्द भएर यहाँ रहन्छ, कसैले पनि खोल्न सक्दैन, त्यसै गरी अटुट र अमर रहन्छ तपाईँले मागेको कुरा भन्ने विश्वास, धार्मिक आस्था र विश्वासका साथमा हामीले देख्न सक्छौँ। यहाँ केही चापीहरू पनि बाँधिएको छ र मैले पनि यो चापी यहाँ बाँध्दैछु। अब यसलाई हामी यहाँ लक गर्दैछौँ। यसलाई यहाँ लक गरिसकेपछि अब यो लक भइसक्यो, यसलाई अब कसैले खोल्न सक्दैन। अब यो चापीलाई हामीले यहाँबाट जङ्गलतिर यसरी हुर्राइदिन्छौँ। यसलाई खोजेर पनि मान्छेले यो खोल्न सक्दैन। तसर्थ यसै गरी हामीले मागेको कुरा अजम्बरी अटुट र दीर्घकालीन रहन्छ भन्ने कुरा हामीलाई यो धार्मिक विश्वास छ। तपाईँलाई पनि एकचोटि आउनुहोस्, यहाँ आएर यसै गरी बन्द गरेर राख्नुहोस्, मागेका कुरा माता कामाख्याले अवश्य पुरा गरिदिनुहुनेछ।